आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। म देवहाङ राई। यति बेला तपाईँहरूको बिचमा देखिराख्नु भएको धरानको समाजसेवी, नेकपाका अत्यन्तै क्रियाशील नेता आदरणीय सन्तोष लिम्बू सर हुनुहुन्छ। उहाँसँग हामी विशेष संवादमा जोडिन गइरहेका छौँ। हामी दुईबिचको संवादलाई सुनेर सदा तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया पनि दिन नभुल्नुहोला। सर, स्वागत छ, नमस्कार हजुर।
तपाईँलाई पनि धन्यवाद छ र निकै 3-4 महिना ग्याप पछाडि तपाईँको मिडिया मार्फत मैले बोल्न पाएको छु र समसामयिक कुराहरू राख्ने तपाईँले मौका दिनुहुन्छ, तपाईँलाई विशेष धन्यवाद।
सबैभन्दा पहिले सर, चुनावको माहौलमा आउने नै छु।
हो।
तपाईँकै आफ्नो छातीमा देखिएको नेपाली कम्युनिस्ट पार्टी ताराका चुनाव चिन्हसहितको ट्यागको विषयमा पनि आउने नै छु।
हजुर। हो।
त्योभन्दा पहिले योभन्दा अगाडि तपाईँको फेसबुकमा एउटा पोस्ट हेरेको थिएँ।
हजुर।
त्यो पोस्टको विषयमा तपाईँले लेख्नुभएको थियो कि दुखम सुखम प्रमाणित एसएलसी मात्र रहेछ र पो जनतालाई गोक्ते सुँगुरे भन्न पनि भ्याउँछन् रहेछ, हर्क साम्पाङ्स क्वालिफिकेसन फेक भनेर लेख्नु भएको थियो।
हो। हो।
यो गम्भीर विषय छ सर, प्रमाणित गर्न सक्नुहुन्छ?
यो चाहिँ मैले प्रमाणित चाहिँ कुराहरू पाएको छु। त्यसमा पनि मेरो कुरा के चाहिँ हो भनेदेखि मुख्य कुरा राजनीति गर्ने, समाजसेवा गर्ने जो व्यक्तिहरूको चाहिँ एजुकेसन क्वालिफिकेसन सबै कुरा होइन, सबै कुरा होइन, तर आफू एसएलसी भएर पोलिटिकल साइन्समा मास्टर डिग्री, इङ्ग्लिसमा मास्टर डिग्री भनेर विकिपेडियामा दाबी गरेको हामीले पायौँ र बारम्बार चाहिँ त्यो नभएको डिग्री त्यो हामीले दाबी गरेको पाइसकेपछि त्यसमा पनि चाहिँ मेयर जस्तो जिम्मेवार चाहिँ एउटा पदमा बसिसकेर धरान उपमहानगरपालिकाको चाहिँ जुन तरिकाले एउटा विकासको हिसाबले, संस्कृतिको हिसाबले, सभ्यताको हिसाबले एउटा नेपालकै एउटा चर्चित सहरको चाहिँ मेयर भइसकेको साथीले बारम्बार चाहिँ जनतालाई सुँगुरे भनेर, मासु भाते भनेर चाहिँ गाली गरेको, गीत मार्फत गाली गरेको थाहा पाइसकेपछि हामी जतिको मान्छेले यो कुरो बाहिर ल्याउनुपर्छ भनेर मैले दुखम सुखम एसएलसी मात्र रहेछ र पो जनतालाई जे पनि गर्न भ्याउँदा रहेछन् भन्ने तरिकाबाट त्यो मैले एउटा चाहिँ टेलर जस्तो दिएको हो फेसबुक मिडियामा।
हजुर। हजुर। यो नि सन्तोष सर, अब तपाईँ आफै पनि यस्तो प्रख्यात भनौँ न, लोकप्रिय, तपाईँलाई त साराले चिन्छन्, कतिले गलत तरिकाले चिन्लान्, कतिले सही तरिकाले चिन्लान्, तर चिन्छन्।
हो। हो, चिन्छन्।
बारम्बार उहाँसँगै किन क्रिया प्रतिक्रिया फेसबुकमा द्वन्द्व जस्तो मचाइरहन चाहनुहुन्छ खास सर, के हो?
होइन, मुख्य कुरा त्यो म चाहन्न, त्यो गर्न चाहन्न, त्यो मेरो चाहना पनि होइन। तर धरानको मेयर जस्तो एउटा प्रतिष्ठित पदमा, गरिमामय पदमा बसिसकेको मान्छेले चाहिँ अलिकति ससिलसिलाबद्ध ढङ्गले आफ्ना कार्यशैलीगत रूपमा अलिकति नेता नेतृत्व जस्तो, मेयर जस्तो भएर भूमिका खेल्दै हुन्थ्यो भन्ने हो। त्यसमा पनि चुनावकै टाइममा चाहिँ जनतालाई गोक्ते, मासु भाते, सुँगुरे भनेर त्यतिको जिम्मेवार साथीले किन भनिरहन्छन् भन्ने कुरा आउँदाखेरि चाहिँ किन होला भनेर मलाई पनि यो साथीको चाहिँ धेरै साथीहरू जस्तो मैले भनिहाल्छु, विष्णु थामदेन चाहिँ हाम्रो उहाँसँग 10-12 वर्षसँगै ल्याङ्ग्वेज सेन्टर चलाएर बस्नु भएको रहेछ सेयरमा। उहाँले मलाई सोधेँ मैले उहाँलाई, होइन किन यस्तो यस्तो गीतहरू आएर चाहिँ के हो विष्णुजी, तपाईँलाई के थाहा छ त यो सन्दर्भमा भनेर भन्दाखेरि हामीले त्यो दर्ता गराउनको लागि जुन तरिकाले हामीले दर्ता गराउनको लागि चाहिँ ल्याङ्ग्वेज सेन्टर दर्ता गराउँदाखेरि उहाँको त्यतिखेर 64 सालतिर उहाँको सिएल रहेछ, हाम्रो चाहिँ साथीको चाहिँ त्यतिखेर एसएलसी मात्र रहेछ। अनि विष्णु सर तपाईँकै नाममा यो चाहिँ हाम्रो संस्था दर्ता गरौँ, त्यसो गर्दाखेरि म एसएलसी मात्र तपाईँको एफसिएल भए पनि त्यसले एउटा अर्थ राख्छ भनेर उहाँले खुद मलाई भन्नुभएको भनेर चाहिँ विष्णु थामदेनले भन्नुभएको थियो। विष्णु थामदेनलाई पनि हामी यहाँ राखेर तपाईँ हामी सँगै बसेर त्यही बारेमा चर्चा गरौँ।
मैले चाहिँ उहाँ अन्य महानुभावहरूको मैले नाम जोड्न चाहिनँ, तर मलाई गजब चाहिँ के लाग्यो भने सन्तोष सरले फेक क्वालिफिकेसन भनेर लेखिदिनु भए पश्चात नै मलाई चाहिँ मनमा के आएको भने अब तपाईँ त धरानमा चर्चित मान्छे, नेकपाको वरिष्ठ नेता तपाईँ पछिल्लो समय होइन, तपाईँ जतिको मान्छेले ती विषयहरूलाई छलफलको विषय बनाइराख्न आवश्यकता कहाँदेखि देख्नुभयो होला होइन?
हो। हो, हो, हो। हो। होइन, त्यो तपाईँले एकदम चाहिँ यो प्रसङ्ग उठाउनु भयो। यो प्रसङ्ग उठाउनु भएकोमा वस्तुगत यथार्थलाई खोतल्नका निमित्त तपाईँले प्रश्न उठाउनु भयो भन्ने मलाई लाग्छ। यसमा तपाईँलाई मैले फेरि पनि धन्यवाद दिन चाहन्छु, किनभने मैले भने नि
तपाईँलाई मन नपरेको चाहिँ सुँगुरे र के भन्नुभयो भन्नुभएको छ तपाईँ?
गोक्ते मासु भाते होइन, त्यो जनतालाई भन्न त पाइएन नि।
त्यो भनेर चाहिँ मन परेन।
जननेतृत्व गएर भोलि गएर प्रतिनिधि सभाको संसद भएर म श्रम संस्कृति पार्टीको म केन्द्रीय चाहिँ अध्यक्ष भएको, म चाहिँ यो एउटा श्रम संस्कृतिको फरक धार बोकेको मान्छे हुँ भन्नेले होइन, त्यो गोक्ते सुँगुरे मासु भाते भनेर जनतालाई गाली गर्नु एउटा उमेरद्वारै मिल्छ र? त्यो चाहिँ मैले लागिरहेछ। यो साथीले हरेक कुरामा चाहिँ कम्तीमा मैले भने नि त्यो एजुकेसन क्वालिफिकेसन सबै थोक चाहिँ होइन क्या, तर होइन, तर त्यो पनि त केही चिज त होला नि। जनताले नेतृत्व गर्दै गएको एउटा चाहिँ नेतृत्व भन्न चाहने मानिसले नेतृत्वले त्यो तरिकाले चाहिँ एउटा सही ढङ्गले चाहिँ शब्द चयनहरूमा चाहिँ विचार गर्नुपर्छ होला नि त।
त्यसको लागि तपाईँले स्ट्याटस लेख्नुभयो।
मैले त्यसको लागि भनेको त्यसमा त्यो पनि। अन्त अर्को कुरा मैले नाम चाहिँ म उल्लेख गर्न चाहन्न, एउटा विष्णु थामदेन उहाँले आफै लेख्नु भएको छ फेरि स्ट्याटस होइन, त्यो स्ट्याटसले लेख्नु भएको छ एसएलसी नै हो भनेर चाहिँ उहाँले हर्क साम्पाङ त तोक्नु भएको छैन, तर उहाँले 12-14 वर्ष चाहिँ ल्याङ्ग्वेज सेन्टर चलाएको मित्रले एसएलसी मात्र हो भनेर कन्फर्म गर्नुभएको छ। त्यो अहिले पनि हामी त्यो फेसबुक निका चाहिँ हामीले त्यो उहाँको त्यो प्रोफाइल गऱ्यौँ भने त्यो त्यहीँ नै छ एउटा कुरा। दोस्रो कुरा चाहिँ उहाँलाई चिन्ने अर्को व्यक्तिले, उहाँको नाम चाहिँ म उल्लेख गर्न चाहन्न, उहाँले के भन्नुभएको छ भने मलाई यहाँनिर विकिपिडियामा म प्रमाण पनि दिनुभएको छ उहाँले, उहाँ एसएलसी मात्र हो। उहाँले डिपोट चाहिँ धरानको डिपोट सामुदायिक विद्यालयमा चाहिँ 9 क्लास 2056-55 सालमा चाहिँ 9 क्लास चाहिँ फेल गरेर उहाँ खोटाङको खारतामछा तत्कालीन गाविसको चाहिँ शुक्रबारे चाहिँ माध्यमिक विद्यालयमा चाहिँ एसएलसी 56 सालमा गर्नुभएको रहेछ।
यो तपाईँले यति धेरै हुन त यो विषयलाई मैले रोक्न चाहेको थिएँ कि, तर त्यस पछाडि त तपाईँले त पुरा डिटेल्स नै खोज्नु भएछ नि।
होइन, मैले डिटेल खोज्न, किनभने मैले अझै पनि म खोज्ने प्रक्रियामै थिएँ, तपाईँले उठाइहाल्नुभयो।
त्यो खोजाइहरू ठिक छ त?
होइन, मैले चाहिँ उहाँले पोलिटिकल साइन्समा मास्टर डिग्री दाबी गर्नुभएको छ, इङ्ग्लिसमा चाहिँ मास्टर डिग्री दाबी गर्नुभएको छ, कतिपयमा चाहिँ उहाँले ब्याचलर डिग्री भनेर चाहिँ पोलिटिकल साइन्स र चाहिँ इङ्ग्लिसमा छ होइन। उहाँ जतिको मान्छेले त्यो गर्नुभएको छ भने त्यो राम्रो कुरा हो होइन, तर यसरी जुन तरिकाले उहाँको शब्द प्रयोग होइन, उहाँ चाहिँ एकदम चाहिँ उहाँ अनएजुकेटेड टाइपको चाहिँ बोलेर चाहिँ आइराख्नु भइसकेपछि होइन, अब उहाँले सुँगुरे गोक्ते मासु भाते भनेर जनताले गाली गर्न थालिसकेपछि हामीको उहाँको यथार्थता के हो? उहाँ चाहिँ वास्तवमा उहाँले गरिरहेको कुरा चाहिँ उहाँ जतिको मान्छे प्रतिनिधि सभा संसदकै लागि पनि योग्य मान्छे, जनताले गाली नगर्ने मान्छे जानुपर्छ। उहाँको एजुकेसन क्वालिफिकेसन पनि हेरौँ, यस्ता योग्य अयोग्य साथीहरूलाई प्रतिनिधि सभाको संसद बनाएर पठाइयो भने बोलीमा पनि त्यस्तै अनि एजुकेसन पनि त्यस्तै भयो भने यथार्थ बाहिर ल्याइदिउँ। अब हामी तारा चिन्हमा चाहिँ सूर्यबहादुर भट्टराई मनोजलाई चाहिँ हामीले उम्मेदवार भनेर सुनसरी क्षेत्रमा उठाइरहेको बेला मैले यसलाई नै प्रसङ्ग जोड्न बेला हामीले एजुकेसन क्वालिफिकेसन पनि एउटा साथीलाई माइनस गर्ने एउटा आधार बन्छ भने यो चुनावी मापदण्ड अन्तर्गत मैले बोल्न खोजेको हो, त्यो पनि मैले बोल्न खोजेको हो।
म आउँदैछु सर, म त्यता आउँदैछु। ए तपाईँले चाहिँ भनेपछि सिधासिधी निर्वाचनको बेलामा उहाँलाई उहाँको विषयमा यति लेखिदिँदा चाहिँ हर्क साम्पाङलाई पछाडि पार्न सकिन्छ कि भनेर दिनुभयो।
होइन, एउटा आधार त त्यो पनि, किनभने चाहिँ स्वस्थ प्रतिस्पर्धा हुँदाखेरि जनतालाई नै गाली गर्ने मान्छेहरू प्रतिनिधि सभा संसद भएर जान्छन् भने यस्ता मान्छेलाई रोकौँ भन्ने एउटा चाहिँ असल नियतले गर्न खोजेको हो नि त। हामीले फेरि एजुकेसन is not everything है, एजुकेसन चाहिँ त्यो सबै कुरा चाहिँ एउटा नेतृत्वको लागि होइन, तर अनावश्यक चाहिँ एसएलसी गरेको साथीले एसएलसी चाहिँ फर्स्ट डिभिजन रहेछ, फेरि त्यो पनि हेऱ्यौँ हामीले, एसएलसी चाहिँ फर्स्ट डिभिजन रहेछ होइन, तर त्यहाँदेखि माथि चाहिँ पढाए त रहेन रहेछन् साथीले।
अब सर
त्यसो भएको कारणले मैले यहाँ तपाईँलाई टुङ्ग्याउँछु, त्यसो भएको कारणले गर्दाखेरि हामीले चाहिँ जस्तो केपी ओली 8 क्लास पढाएका हौँ, अहिलेका नेतृत्व हुन्, हामीले त्यो एजुकेसन नै त्यो हो भनेको भने हामीले केपी ओलीलाई चाहिँ नेतृत्व चाहिँ ठान्नु जरुरत छैन। एजुकेसन त सेकेन्डरी कुरा हो, तर अनावश्यक रूपमा म चाहिँ मास्टर डिग्री गरेको हुँ, म मास्टर डिग्री गरेको हुँ, म खतरा हुँ भनेर चाहिँ दाबी किन गर्छन् भनेर भन्दाखेरि त चाहिँ नयाँ जोगीले धेरै चाहिँ खरानी ध्वस्त टाइपले उहाँको दाबी आयो नि त। अनि त्यस्तैको मान्छेले फेरि जनतालाई किन गाली गर्नु पर्यो, त्यो कुरा मैले प्रसङ्ग आएको।
त्यो दाबी सत्य पनि हुनसक्छ या नहुन पनि सक्छ। यस विषयलाई मैले यहीँ रोकेँ।
हजुर,
तपाईँको त्यो फेसबुकको स्ट्याटस मलाई गजब लाग्यो, त्यही भएर मात्रै सोधा हो।
हो हजुर,
अब आउन तपाईँको छातीमा तारा चुनाव चिन्ह। योभन्दा अगाडि तपाईँसँग माओवादी केन्द्रको विषयमा थुप्रैभन्दा दुईवटा हामीले संवाद गरेका छौँ।
हो
त्यो बेला तपाईँ हाम्रो वैचारिक केही बहसहरू नभएको भन्ने होइन।
होइन,
तारा चुनाव चिन्हको विषयमा पनि मैले त्यति सोधिनँ। अब मैले सोधेँ सुनसरी एकमा तपाईँहरूले उठाउनु भएको या तपाईँहरूको पार्टीबाट नेतृत्व गर्नुभएको मनोज भट्टराईज्यू अहिले जित्छु भनेर लागिराख्नु भएको छ नि, त्यसको पछाडि त तपाईँहरू पनि हुनुहुन्छ होइन, तपाईँहरू नेकपाको नेता हुनुहुन्छ।
हो हामी होइन त।
अब जित्ने आधार के के छन् सर?
जित्ने आधार भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल त्यसमा माओवादी पृष्ठभूमि भएको नेपाली कम्युनिस्ट पार्टीको चाहिँ मूल चाहिँ एजेन्डा हो, जसमा सङ्घीयता, गणतन्त्र, समावेशिता, लोकतन्त्र, धर्मनिरपेक्षता पछिल्लो समयमा माओवादीको एजेन्डा भएर संविधानमा चाहिँ सुनिश्चित गर्न नसकिएको प्रत्यक्ष निर्वाचित राष्ट्रपति।
तर नि सर, अहिलेको माहौल के देखिन्छ भने anti UML, anti Congress, anti नेकपा भएको त्यो माहौल चलिरहेछ नि। नेपाली समाजले त माओवादी त सकिहाल्यो होइन, नेपाली कम्युनिस्ट पार्टी, एमाले र काङ्ग्रेस विरुद्ध समाज देखिन्छ।
हो।
अनि यस्तो बेला तपाईँहरूले चुनाव जित्ने भन्ने आधार एउटा तपाईँहरूले प्रकट गर्दै हुनुहुन्छ र अर्को कुरा जित्छु नै भन्ने दाबी गर्दै हुनुहुन्छ।
होइन, चुनावमा तपाईँले प्रश्न सक्नुभयो?
यो सम्भव छ त सर? कि त चुनावको बेला चाहिँ जित्नुपर्छ भनेर बोल्नै पर्छ भन्ने लागेर मात्रै बोले हो?
त्यो तपाईँको यो प्रश्न पनि बडो गजबको प्रश्नै आयो।
किन सबैले जित्छु?
तपाईँलाई यो प्रश्नको लागि धन्यवाद। अब मैले नेपाली कम्युनिस्ट पार्टीले सुनसरी क्षेत्र नम्बर 1 मा सूर्यबहादुर भट्टराई मनोजलाई उठाएर तारा चिन्हमा मत मागिरहँदा जित्ने आधार के त भनेर भन्नुभयो। मैले त्यसमा दुईटा चाहिँ कुरा मुख्य जित्ने आधारहरू भनेको छु र तपाईँको प्रश्नमा पनि आउँछु म।
तर अब फेरि 17 नम्बरको कतिपय जनताले त मनोज भट्टराईज्यूलाई के भन्नुभएको छ भने नि, वडा त राम्ररी सम्हाल्न सक्नु भएन, सुनसरी कसरी सक्नुहुन्छ भन्ने प्रश्न पनि छ सर।
होइन, त्यो प्रश्न आउँछ। त्यो चाहिँ के हुन्छ भनेदेखि थेसिस अनि एन्टिथेसिस, होइन, संवाद हुन्छ, त्यसको संवादको विरुद्ध चाहिँ अर्को चाहिँ विरुद्धको संवाद हुन्छ।
तर सन्तोष सर रिसाउनु पनि भएर नि तपाईँ पार्टीसँग, टिकट चाहिँ मलाई दिनुपर्ने हो, मनोज भट्टराईलाई दिए भनेर अलिक असन्तुष्टि पनि छ अरे भन्छन्।
त्यो असन्तुष्टि चाहिँ टिकट निर्णय नभइन्जेल म चाहिँ मैले दाबी त गर्नु, मैले खुल्याम दाबी भन्दा पनि मेरो चाहना थियो है।
पार्टीमा कुरा राख्नु भएको
होइन, कुरा मैले राखेको थिएँ भन्दा पनि म त्यतिखेर कारद्यानमा पन्जाबतिर भिजिटिङ गएको थिएँ है।
ए हजुर।
त्यतिखेर साथीहरूले यहाँनिर सिफारिस गरिहालेछन् म नआएको बेला, त्यो कुरा चाहिँ मैले साथीहरूलाई राखेको थिएँ। त्यसो भन्दैमा जब पार्टीले औपचारिक रूपमा निर्णय गरिसकेपछि one and only one candidate of Nepali Communist Party is Suryabahadur Bhattarai Manoj.
Manoj.
त्यो त मन वचन र कर्मले मैले त बोलेको छु, तपाईँहरूकै चाहिँ मिडिया मार्फत पनि बोलेको छु, तपाईँहरूकै चाहिँ विभिन्न फोरमहरू मार्फत मैले बोलेको छु। त्यो चाहिँ त्यहाँदेखि त्यो सक्यो।
अब यतिका वर्षसम्म नि सर सुनसरी एकमा जितेर गएका विभिन्न पार्टीका प्रतिनिधिहरूले, नेताहरूले जुन हिसाबले सुनसरी एक बनिनु पर्थ्यो त्यो नबनिएको अवस्थामा मनोज भट्टराईज्यूले तारा चुनाव चिन्हदेखि जितेपछि बन्छ भन्ने आधार चाहिँ प्रकट गरिदिनुहोस् न ल।
होइन, मैले तपाईँलाई
या भनौँ नेपाली कम्युनिस्ट पार्टीले सुनसरी एकमा जित्यो भने चाहिँ बन्छ सुनसरी एक।
दुईटा कुरा भन्छु। चुनावमा सहभागी भएर सहभागी भइसकेको चाहिँ क्यान्डिडेटहरूको, उम्मेदवारहरूको धर्म भनेको जित्छु जित्छु भन्ने धर्म तपाईँले प्रश्न उठाउनु भयो नि। तर मनोज भट्टराईको सन्दर्भमा त्यस्तो होइन, तर नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवारको सन्दर्भमा त्यस्तो होइन।
तर मैले अघि सरलाई
मैले दुईटा कुरा चाहिँ भन्नुपर्छ। तपाईँको अघिको प्रश्नको मैले पुरै उत्तर दिन सकेको छुइनँ, सवालको जवाब दिन सकेको छुइनँ। नेपाली कम्युनिस्ट पार्टीले चाहिँ फागुन 21 गते हुन गइरहेको आसन्न प्रतिनिधि सभाको निर्वाचन जित्नुपर्छ र सबैभन्दा ठुलो पार्टी भएर जित्नुपर्छ, दुईटा चाहिँ एजेन्डाको कारण।
अघि मैले भने
त्यसलाई म टुङ्ग्याउँछु, त्यसपछि तपाईँमा आउँछु।
नेपाली समाज त यति बेला भने नि।
होइन, म त्यहाँ आउँदैछु, म त्यहाँ आउँदैछु। अहिले बङ्गलादेशको भर्खर चाहिँ चुनाव पनि सकिएको छ, म प्रसङ्गमा तपाईँलाई जोड्छु है त्यहाँनिर।
हजुर हजुर
त्यसमा तपाईँ हामीले बुझ्नुपर्ने कुरा के छ भने जसले जेसुकै भने तापनि नेपाली माओवादी पृष्ठभूमिको भएको र 26वटा चाहिँ घटकहरूको चाहिँ जुन तरिकाले चाहिँ अहिले नेपाली कम्युनिस्ट पार्टी भएको छ नि, त्यसको मेन एजेन्डा भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल हो।
पार्टी हो।
यो प्रोग्रेसिभ चाहिँ पोलिटिकल सिस्टम हो। यो प्रोग्रेसिभ पोलिटिकल सिस्टमको लागि चाहिँ
त्यो त नि सर, सरलाई एकछिन रोकेँ ल सर, त्यो त नि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल त तपाईँको 51-52 सालदेखि नै जब तपाईँहरूले नि माओवादीले जब विद्रोह गरे नि, विद्रोह गरेर पनि आएर पनि 62 63 पश्चात 64मा जनताले बहुमत दिएर पनि तपाईँहरूको एजेन्डा त त्यही छ नि, जुन पहिले थियो अहिले पनि त्यही छ।
हो हो
अब यतिका वर्ष एकछिन सर, यतिका वर्ष बनाउनु नसक्नु भएको, जनतालाई महसुस गराउनु नसक्नु भएको तपाईँहरूले अब फेरि जनताका जानु त गाह्रो छ होला नि मात्रै भने हो सर।
त्यसलाई त हामीले तपाईँले अलिकति रोकेँ है मैले तपाईँले हो होइन, तपाईँको होइन नियत तपाईँले प्रश्न उठाउन सक्नुहुन्छ, त्यसमा पनि राष्ट्रको चौथो अङ्ग मिडियाकर्मी होइन त।
नियत गलत छैन। नियत गलत छैन।
नियत तपाईँको गलत छ भने पनि ठान्दिनँ म, किनभने तपाईँहरू नियत गलत नठानी तपाईँहरूले त्यो वस्तुगत यथार्थता ओकल्नको लागि, खोतल्नको लागि कतिपय अवस्थामा तपाईँहरूले चाहिँ प्रश्नलाई चाहिँ नियत गलत नराखी एकदम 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 निर्मम भएर तपाईँले प्रश्न गर्नुहुन्छ। अघि नै भनिसक्नु भएको छ तपाईँले, होइन, त्यो तपाईँले अघि स्वीकारिसक्नु भएको छ, मैले स्वीकारेको छु त्यो कुरा।
जनताले बुझुन् न तपाईँहरूको।
मैले यो कुरामा मैले के भने व्यवस्था परिवर्तनको लागि चाहिँ नेपाली कम्युनिस्ट पार्टीलाई भोट दिनुपर्छ, तारा चिन्हमा भोट हाल्नुपर्छ। अर्को अवस्था परिवर्तनको मैले कुरा गरेँ, दोस्रो अवस्था। त्यसमा चाहिँ अब हामीले सुशासनको स्थापनाको निमित्त, सामाजिक न्यायलाई स्थापना गर्नको निमित्त, रोजगारीको सिर्जना गर्नको निमित्त, त्यति मात्र नभएर भएका तमाम चाहिँ अहिले जेनजी आन्दोलनले उठाएका चाहिँ जुन चाहिँ एजेन्डाहरूलाई साँच्चीकै चाहिँ एड्रेस गर्नका निमित्त नेपाली कम्युनिस्ट पार्टीलाई विजय गराउनको लागि कुनै विकल्प छैन भनेर मैले भन्छु। त्यसमा हामीले बुझ्नुपर्ने कुरा, हामीले चाहिँ ध्यान दिनुपर्ने कुरा के हो भनेदेखि तपाईँले यो चाहिँ काङ्ग्रेस, एमाले र इभन नेपाली कम्युनिस्ट पार्टी विरुद्ध चाहिँ एन्टी करेन्ट बगिरहेको छ अहिले भनेर भन्नुभयो, म त्यो स्वीकार्दिनँ।
लगायत पुराना पार्टी
किनभने तत्काल बिएनबीले तत्काल चाहिँ
अवस्था यो छ नि, पुरानो पुरानो पार्टीप्रति जस्तै एकछिन सर, पुरानो पार्टीप्रति जनता पूर्ण रूपमा एन्टी भन्नुको मतलब चाहिँ निराश छन् भन्नु खोजेको क्या सर?
त्यसमा म त्यो कुरामा चाहिँ विश्वास राख होइन, म सहमत किन छुइनँ।
सहमत हुनुहुन्छ? सहमत हुनुहुन्छ?
व्यवस्था परिवर्तन गर्नको लागि माओवादी र 26 वाम गठनकोले जुन अवस्था व्यवस्था परिवर्तन गर्यो, अवस्था परिवर्तन गर्नको निमित्त नेपाली कम्युनिस्ट, त्यसमा पनि काङ्ग्रेस, एमाले र तत्कालीन नेकपा माओवादीले अवस्था परिवर्तनको लागि जुन तरिकाले चाहिँ भूमिका खेल्नु पर्थ्यो त्यो खेल्न नसकेको भन्ने कुरा चाहिँ म स्वीकार्छु।
अब यसो छ एकछिन सर, माओवादी अब सर आएँ ल, अब तपाईँको छातीमा नि मैले आज पाँच तारा या भनौँ 5 कोडे होइन
हो, 5 कोडे तारा।
तारा देखिरहेको छु नि सर, त्यहाँ गोलाकारभित्रको हँसिया हतौडा नहुँदाखेरि दुःख छैन तपाईँलाई?
गोलाकारभित्रको हँसिया चाहिँ हतौडा नहुँदा मलाई दुःख छैन, किन भनेर तपाईँले प्रश्न गर्न सक्नुहुन्छ?
यसबारेमा पहिले पनि भनेको छु, तपाईँहरूलाई अत्यन्तै धेरै जनताले आरोप आए तपाईँमाथि, तपाईँहरूमाथि, पार्टीमाथि, तपाईँहरूमाथि लागेको आरोपलाई बचाउनका निम्ति अब यो छोड्नुपर्छ, चुनाव चिन्ह पनि अर्कै बनाउनुपर्छ भनेर लाग्नुभयो।
हो, होइन, त्यति मात्र होइन, त्यो तपाईँले भनेको एउटा विश्लेषणसँग त्यो आंशिक विश्लेषण हो। त्यसलाई चाहिँ वस्तुगत विश्लेषण यसको के हुन जान्छ भनेदेखि हामीले विश्व कम्युनिस्ट पार्टीको इतिहास हेर्ने हो भनेदेखि चाहिँ यो स्टार भनेको कुरा चाहिँ वामपन्थी पार्टीहरूको, कम्युनिस्ट पार्टीहरूको चाहिँ त्यो सिम्बल हो, साइन हो तपाईँले भन्नुभयो।
साइन हो, साइन हो।
त्यसो गर्दा हँसिया हतौडा पनि छँदैछ, तर सबै पार्टी अब 26वटा चाहिँ घटकहरू एकताबद्ध भएर नेपाली कम्युनिस्ट पार्टी भइसकेपछि सबैले कभर गर्नको लागि तारा चिन्ह हो।
अब नि सर, सुनसरी 1 पनि गजब छ माहौल।
हो, गजब छ।
झापा 5 पछाडि सुनसरी 1 लगायत सिरा सप्तरीको माहौलहरू पनि अत्यन्तै राम्रो देखिन्छ। सुनसरी 1मा अब हुनुहुन्छ तपाईँहरूकै पूर्व नगर प्रमुख। तपाईँ र नगर प्रमुखजीको वैचारिक द्वन्द्व त धेरै वर्षदेखि हुँदै आएकै हो होइन?
त्यो वैचारिक द्वन्द्व पनि नभनौँ
तर अब तपाईँहरूको प्रतिद्वन्द्वीको रूपमा या भनौँ विपक्षको रूपमा उभिएका काङ्ग्रेस एमाले भन्दा माटो चुनाव चिन्ह अत्यन्तै तपाईँहरूलाई एकदमै सकस पर्नेछ। तपाईँहरूलाई हेरिराख्दाखेरि अत्यन्तै गाह्रो देखिन्छ। चुनाव जित्न त माटोले नै हो भन्छन् कतिपय मान्छेहरू।
होइन, त्यो चुनाव जित्ने माटोले नै हो, चुनाव जित्ने घन्टीले नै हो, चुनाव जित्ने रुखले नै हो, चुनाव जित्ने चाहिँ घामले नै हो भन्दाखेरि चुनाव जित्ने त ताराले नै हो भन्ने पनि छ नि त।
तर सन्त सरलाई नि पछुतो छ अरे क्या तपाईँलाई, मैले माटोलाई नै भोट चाहिँ दिनुपर्ने हो, माटोलाई नै सघाउनु पर्ने हो, पार्टीले निर्णय गरिहाले, मनोजजीलाई उठाइहाले, चिन्ता हुँदा हुँदै पनि, समर्थन हुँदा हुँदै पनि तारामा भोट दिनुपर्ने अवस्था आयो, दिनु चाहिँ माटोलाई नै दिनुपर्ने हो भन्नुहुन्छ अरे।
कस्तो? होइन, त्यो मेरो मनको, मेरो मन तपाईँले
एकचोटि सोध्नु त मनलाई।
मैले तपाईँले प्रसङ्ग उठाइरहँदाखेरि, तपाईँले यो चाहिँ प्रश्न सोधिरहँदाखेरि मैले मुस्कान छोडेँ नि। वास्तवमा यो दुईवटा कुराले चाहिँ मुस्कान छोडिन्छ। एउटा वस्तुगत यथार्थ चाहिँ तथ्य नहुँदा, जे चाहिँ मनले सोचेको छ चाहिँ त्यो व्यक्तिले सोचेको मनभन्दा विपरीत भयो भने चाहिँ उसले मुस्कान छोड्ने कुरा भयो।
होइन, जनताको
अर्को कुरा चाहिँ के हुन्छ भनेदेखि चाहिँ त्यो हुँदै नभएको कुरा चाहिँ अब यसो मिडियालाई यसो प्रसङ्ग निकाल्दाखेरि पत्रकारज्यूहरूले यस्ता फेक प्रश्नहरू सोद्धाखेरि चाहिँ हाँस उठ्छ अथवा मुस्कान छोड्ने कुरा हुन्छ। यो दुइटै कुरा भएको छ यहाँ
तपाईँ, मैले भनेको चाहिँ तपाईँको मनले त्यो भनेको छैन, ताराले नै भनेको छ।
छैन। होइन, तारालाई त 100% भनेको छ नि, पर्सेन्टेज त 100को हुन्छ।
जनतासँग
कसैले 200% 300% भनेर भन्छ भने त्यति पर्सेन्टै चाहिँ तारालाई जिताउनुपर्छ भनेर सन्तोष लिम्बू लागेको हो नि त्यो त।
त्यो त तपाईँको आजको जुन किसिमको तपाईँको गेटअप छ नि, कपडा, तपाईँ चाहिँ एकदमै यो टाइपले हिँड्नु भएको छ कि तपाईँ अब नेतै हो, त्यो त तपाईँको कपडाले नै देखाइरहेको छ नि, तपाईँ त भोट माग्नै हिँड्नु भएको छ।
होइन, त्यो पनि नेपाली कम्युनिस्ट पार्टीको नेतै हो भन्ने कुरा होला होइन तपाईँको भने चाहिँ।
त्यो त देखिरहेको छ नि, तपाईँ देखिरहनु भएको छ।
हो,
तर सन्तोष लिम्बूज्यूलाई जनताले भेट्दा के भन्दैछन् भन्ने प्रश्न पनि होला।
के भन्दैछन् त्यो भन्दैन।
मनोज भट्टराईज्यूलाई भेट्दा के भन्दैछन् जनताले?
मनोज भट्टराई र सन्तोष लिम्बूलाई जनताले भन्ने कुरा विचार गर्ने कुरा एउटा कुरा हो र तपाईँले भनेकै कुरा चाहिँ मैले के कुरा हो भने यो चुनावमा दावेदारी चाहिँ म पनि एक हुँ भन्ने तरिकाबाट मैले दावेदारी प्रस्तुत गर्दाखेरि अब मनमा तपाईँले एउटा बाध्यता भएर तारालाई स्वीकारेर हिँडिराख्नु भएको छ, किनभने तपाईँ पनि दावेदार हो। तपाईँले ताराबाट चाहिँ नेपाली कम्युनिस्टबाट चाहिँ टिकट नपाउँदाखेरि तपाईँको माटो माटो होला भन्ने तरिकाले तपाईँले आशंका व्यक्त गर्नु मात्र भएको हो। तर यथार्थमा म चाहिँ कम्युनिस्ट पार्टीमा चाहिँ 2057 सालदेखि छु।
त्यो सर अस्ति तपाईँ हाम्रो
होइन, मैले यो किन भन्नु खोजिरहेको छु भने म त्यत्रो लामो चाहिँ एउटा साङ्गठनिक प्र्याक्टिस भएको मान्छे होइन, सानातिना घटना निर्णय हुँदाखेरि म चाहिँ एकदम चाहिँ विरक्तिएर चाहिँ अब त्यसमा पनि मैले कोर्डिनेसन, कोअपरेसन र डिप्लोमेसी नभएको एउटा चाहिँ श्रम संस्कृति पार्टीका नेता नेतृत्व भनिएका एउटा अभियन्ता जस्तो साथीलाई लागेर चाहिँ म चाहिँ कुनै पनि म माटो चिनामा चाहिँ भकेर चाहिँ त्यो गर्छु होला, म त्यति साह्रो आलो काँचो छु।
अब नि सर होइन, त्यो मैले त्यसरी गरेँ होइन, तपाईँको विचार मात्रै लिन खोजेँ।
तपाईँले त त्यसरी पो मलाई प्रस्तुत गर्नुभयो। हो, ठिक छ।
तपाईँहरूको प्रतिद्वन्द्वी हेर्नुहोस् है, प्रधानमन्त्रीको उम्मेदवार उहाँले आफैले प्रधानमन्त्री हुन्छु भनिराख्नु भएको छ।
होइन, फेसबुके प्रधानमन्त्री भए त फेसबुके प्रधानमन्त्री हो।
तपाईँकै भनौँ न प्रतिनिधि या नेकपाको प्रतिनिधि आदरणीय मनोज भट्टराईज्यू भन्नुहुन्छ भित्ते प्रधानमन्त्री।
अनि फेसबुके भने उहाँले भित्तै भन्नुभएको त्यसै भन्नु खोजेँ मैले।
अब तपाईँ भन्नुहुन्छ फेसबुक प्रधानमन्त्री होइन, नहुने देख्नुहुन्छ त्यति धेरै तपाईँहरू?
हो, होइन, कन्फर्म नि, मैले त्यो 100% चाहिँ फेसबुके प्रधानमन्त्री कसरी राजनीति साथीले बुझ्दैन क्या हो। यो संसदीय व्यवस्था, संसदीय व्यवस्थामा नि
सरको यो भाषा सरको जस्तै सरको यो भाषा फिर्ता लिनुहुन्छ कि फेरि तपाईँलाई गाली खाने मन हुन्छ?
होइन, गाली त मैले गालीलाई आशीर्वादको रूपमा लिएको छु। तपाईँको मिडिया मार्फत जुन तरिकाले मैले चाहिँ गाली खाएँ भने त्यसलाई आशीर्वादको रूपमा लिन्छु। गाली र ताली नेता नेतृत्व बन्न चाहने र चाहिँ देश र समाज हाँक्ने मान्छेहरूले स्वाभाविक रूपमा सहज रूपमा लिने हो।
होइन, आलोचना त ठिक छ, तर गाली नै त गाह्रो कुरा हो नि।
मैले फिर्ता लिन्न म त्यसलाई। होइन, आलोचना पनि होस् गाली पनि होस्, त्यसलाई आलोचना र गालीलाई कसरी छुट्याउने भन्ने कुरा एउटा चाहिँ आलोचना गाली हो, गाली आलोचना हो।
अब सर भन्नुहोस् न त त्यसो भने सुनसरी एकमा तारा चुनाव चिन्ह या भन्नु नेपाली कम्युनिस्ट पार्टी कति मत अन्तरमा हार्छ?
कति मत अन्तरमा जित्छ भनेर सोध्नुहोस्। तपाईँले त्यो पूर्वाग्रह राख्नुभयो, हार्छ भनेपछि पूर्वाग्रह राख्नुभएको मैले महसुस गरेँ। हुन त तपाईँहरूको त्यो फेरि धर्म हो, तपाईँहरूको मिडियाको चाहिँ त्यो एउटा तपाईँहरूले त्यो प्रश्न सोध्ने शैली हो होइन।
तपाईँले मिलाएर भन्नुहोस् न।
मैले मिलाएर भन्दाखेरि 18 देखि 20 हजारले तारा चिन्हले सुनसरीमा जित्छ, अर्थात् सूर्यबहादुर भट्टराई मनोजले 18 देखि 20 हजार चाहिँ मतले तारा चिन्ह पहिलो नम्बर हुन्छ। 26वटा अब हर्क साम्पाङ माटोको मात्र कुरा होइन क्या यहाँ।
अब सर 21 फागुन पश्चात नि सर, यो त रेकर्डेड छ नि, फेरि तपाईँसँग म जोडिनेछु होइन, फेरि जोडिनेछु।
हस् ठिक छ, होइन गर्नु न, गर्नु के भएको छ होइन, जोड्ने के मैले त्यसमा चाहिँ प्रतिस्पर्धा दुईवटा कुरा हुन्छ यहाँ।
आज तपाईँले भन्नुभएको छ
एउटा कुरा चाहिँ हामीले जित्छौँ नै भनेर चाहिँ हाम्रो आँकडा छ, यी विभिन्न कारणहरू छ त होइन, जोडेका छौँ त, होइन जित्छौँ भन्ने मात्र कुरा होइन, किनभने मनोज भट्टराईले तिनवटा चारवटा कारण भन्छु, त्यहाँदेखि धेरै भन्दिनँ।
त्यो जित्छौँ भन्ने त अघि सुरुमा जोडेको छु नि सरलाई, चुनावको बेलामा जित्छौँ चाहिँ भन्नै पर्छ है भन्ने। हजुर,
पहिलो कुरा, अहिलेसम्म देखेका चाहिँ प्रतिनिधिहरूमध्ये दुई कार्यकाल चाहिँ वडाध्यक्ष खाइसकेको, जनताका दुःख सुखसँग भिजेको
खाइसकेको होइन, दोस्रो कार्यकाल त खाँदै
होइन, दोस्रो त दुई कार्यकालै भनिदिउँ न, अनि त्यो होइन पुर्या छैन भन्ने कुरो पनि त वस्तुगत तपाईँले भनेको त ठिकै होला, तर दुई कार्यकालमा अनुभवी अहिलेसम्म देखेका वस्तुगत रूपमा देखेका उम्मेदवारमा अनुभवी भनेर कसलाई भन्ने त, उहाँलाई भन्ने।
तर पुरा भएको छैन।
त्यो आधारमा
सुनसरी एकमा काङ्ग्रेसको, एमालेको, श्रम संस्कृति पार्टीको, रासपाको होइन, जसपाको उम्मेदवार जो जो हुनुहुन्छ नि अब्बल अब्बल आउनु भएको छ होइन, त्यसमा सबैभन्दा अब्बल तपाईँको विचारमा मनोज भट्टराई।
हो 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 हो
तर एउटा हल्ला पनि छ सुनसरी एकमा, भले यो हल्लाले पनि म तपाईँलाई प्रश्न चाहिँ गर्छु, नेकपा नेपाल कम्युनिस्ट पार्टीलाई चाहिँ जिताउनका लागि सबै दलहरू तपाईँहरूले
के होला भन्नु न। ल त्यसको म त्यतापट्टि आउँछु, तपाईँले म तपाईँ आशा चाहिँ आशंका आशा बुझिसकेँ, मैले त्यता आउँछु, त्यो प्रश्न गर्नुहोस् मलाई है।
लिनु भएको छ?
दोस्रो कुरा, धरानमा सबैलाई मिलाएर लाग्ने चाहिँ व्यक्ति भनेको मनोज भट्टराई। किन भनेर भन्दाखेरि चाहिँ जातीय द्वन्द्व झन्डै चर्कियो धरानमा, पुरानो कुरा जे होस् त्यो त मेरो चाहिँ हर्क साम्पाङ थिए नि, जातीय कुरा धार्मिक द्वन्द्व त्यतिखेर मनोज भट्टराईले तत्कालीन सिडिओ प्रशासनसँग समन्वय गरेर त्यो चाहिँ धेरै साथीहरू लागेका थिए, तर मनोज भट्टराई पनि एक हुन् जसले जातीय दङ्गालाई रोक्नको लागि समन्वयकारी भूमिका खेलेका हुन्।
त्यो त पुरानो कुरा हो।
त्यसमा समन्वयकारी भूमिका खेल्नका लागि मनोज भट्टराईले फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको चुनाव जित्नुपर्छ, दोस्रो कारण। तेस्रो कुरा, दुःखमा पनि, जनताको दुःखमा पनि मनोज भट्टराई होइन, मलामीमा पनि मनोज भट्टराई, समस्यामा मनोज भट्टराई। अहिले देखेका उम्मेदवारहरूमा हर्क साम्पाङको त कुरै छोडिदिउँ। हर्क साम्पाङ के भन्छन्, म मर्दाखेरि मलाई मलामी नबोलाउनु, होइन, अरू मर्दाखेरि म पनि आउँदिनँ।
खासमा नि सर एकछिन,
त्यस्ता असामाजिक मान्छेले चुनाव जिते भनेको हालत के हुन्छ धरानको?
खासमा नि सर तपाईँको अन्तिम बिन्दु चाहिँ खालि हर्क साम्पाङमा जोडिन्छ क्या सर?
होइन, अहिले सशक्त अहिले देखे मनोज पछाडि देखेका सशक्त उम्मेदवार हर्क साम्पाङ हो।
खासमा अब
अनि हर्क साम्पाङ चाहिँ प्रमुख चाहिँ यहाँनिर प्रतिस्पर्धी भएपछि त्यो प्रसङ्ग ल्याउँदाखेरि त्यसलाई के अप्ठ्यारो मान्नु पर्यो?
त्यो खालि जोडिराख्नु भनेको त सर डर हुनु पनि होला नि, भुलेर पनि भुल्नै नसकिने भनेपछि त त्यो त डर पनि छ नि सर।
होइन, डर पनि होइन, पहिलो कुरा यहाँनिर घन्टीको पनि निकै चाहिँ महत्त्वपूर्ण प्रतिस्पर्धीको रूपमा घन्टी पनि आएको छ, माटो पनि हो र तारा हो। अब यहाँको त प्रतिस्पर्धामा, लोकतन्त्रमा प्रतिस्पर्धा, लोकतान्त्रिक प्रतिस्पर्धामा यी तिनवटाको चाहिँ यहाँ कम्पिटिसन हुन्छ।
तर नि मलाई तर नि सन्तोष सर, तर सन्तोष सरको अहिलेको जुन चुनावी माहौलमा जुन तपाईँको अभिव्यक्तिहरू सुन्दा नि तपाईँले भुलेर पनि भुल्नु नसक्नुहुने चाहिँ फेरि माटोको हर्क साम्पाङज्यू नै हुनुहुँदो रहेछ।
हामीले
डर त छ नि सर, यो देखियो नि होइन?
होइन चाहिँ अहिले देखेको चाहिँ अब गोजीको भुइँको टिप्न खोज्दा गोजीको जाने कन्डिसन धरानका मेयर श्रम संस्कृति पार्टीका सर्वोच्च नेताको अवस्था देखिन्छ। अब चाहिँ नारायणको बल निकालेर चुनावी मैदानमा प्रचार छन्
यो तपाईँले संज्ञा पनि बडो राम्रो दिनुभयो क्या, सर्वोच्च नेता,
होइन, सर्वोच्च नेता त दाबी गर्नुहुन्छ त उहाँले। मैले भने होइन, उहाँले दाबी गरेको कुरा मैले यहाँनिर तपाईँको अगाडि चाहिँ मैले नाम मात्र लिइदिएको हो नि त।
पार्टी अध्यक्ष भन्दा भइहाल्थ्यो नि, तर सर्वोच्च नेता भन्दा त कतै अलिअलि फेरि उहाँहरूलाई कटाक्ष गर्नुभएको हो कि जस्तो पनि नि, किन सर्वोच्च भन्ने शब्द अलिक
श्रम संस्कृति पार्टीका सर्वोच्च नेता होइन, मैले कटाक्ष भनेर तपाईँले लिइदिनु भयो भने त्यो कटाक्ष नै साबी नि त, साबी त के भयो त, ठिकै छ त्यो कुरा आयो।
पार्टी अध्यक्ष
त्यसो भएको कारणले गर्दा
भनिदिनु भएको भए अलिक शोभनीय हुन्थ्यो होला।
होइन, मैले त्यो अलिकति अब तपाईँलाई असोभा लाग्यो, मलाई फेरि त्यो स्वाभाविक नै लागिरहेको छ मलाई। अब ठिकै छ, त्यसलाई त्यसरी गरौँ। मैले त्यसो भएको कारणले गर्दाखेरि उहाँले जुन तरिकाले नारायणको बल निकालेर उहाँ हार्दाखेरि त उहाँको मेयर पनि गयो, उहाँ त चाहिँ सडकको परिस्थिति बन्ने कन्डिसन बन्छ।
ए एकछिन सर, मैले तपाईँलाई रोकेँ ल।
त्यसो भएको कारणले गर्दा उहाँ लागि नै राख्नुभएको छ।
भोलिको दिनमा तपाईँले चाहिँ उहाँको भविष्य चाहिँ सडकमा जाने देख्नुहुन्छ?
होइन, मैले अस्ति एउटा मिडिया मार्फत के भनेको छु भने उहाँको चुनाव चिन्ह माटो,
तर जनताले नि सर, जनताले सडकमा होइन, जनताले त सदनमा लाने कुरा छ उहाँलाई।
चुनाव चिन्ह सुन्नु न मलाई बोल्दैन होइन, सदनमा लाइजोस् उहाँलाई शुभकामना, किनभने उहाँले भोलि गएर चुनावै जित्नुभयो भने रेकर्ड गरेर राख्छु भने त म लोकतन्त्र मान्ने मान्छे हो नि त, प्रतिस्पर्धा मान्ने मान्छे हो नि त। यत्रो लडाइँ गर्दा गर्दै चाहिँ श्रम संस्कृति पार्टीका चाहिँ हर्क साम्पाङले चाहिँ हाम्रो रासपाका चाहिँ हाम्रो सरिन तामाङले जसले जित्योस्, अब टिका माङले चाहिँ हाम्रो घाम पार्टी, घाम चिन्हको टिका माङले नै जितोस्, अर्थात् सुजेन्द्र तामाङ हाम्रो रुख पार्टीले जित्योस्, जसले जिते पनि त हामीले त भोलि गएर चाहिँ बधाई त चाहिँ हाम्रो संसदको जितेपछि प्रतिनिधि सभाको सदस्यको बधाई त दिनु पर्यो नि।
तर अब सर
तर हामी मनोज भट्टराईलाई जिताउनको लागि नेपाली कम्युनिस्ट पार्टीका हामी योद्धाहरू हौँ, जसरी पनि हामी लाग्छौँ जित्नको लागि, मन वचन र कर्मले लाग्छौँ भन्ने कुरा हो। त्यसो गर्दाखेरि अब गोजीको भुइँको टिप्न खोज्दा गोजीको झर्ने कन्डिसन त हर्क साम्पाङको देखियो। त्यसो गर्दा नारायणको बल लिएर चाहिँ यो चुनाव जित्नको लागिरहेछ भने हामी पनि उहाँलाई हराउनको लागि होइन, नारायणको बल निकाल्नु लोकतन्त्रमा त स्वाभाविक हो नि त हौ।
सर, म अब समाजको अन्तिममा आएँ, किनभने रातभरि पऱ्यो होइन। मैले भन्ने यति नै हो सरहरूलाई, व्यक्तिको हार्छ हार्दैन जनताको हातमा छ। फागुन 21 पछि सबै कुरा थाहा भइहाल्छ। तर देशले जितोस् र समाजले जितोस्, तपाईँले गर्नुभएको राजनीतिले कम्तीमा समाजलाई दूषित नबनाओस्। तपाईँले अघि बोल्नुभएको एउटा शब्द छ फेसबुके प्रधानमन्त्री, अन्तिम सोध्दैछु, फिर्ता लिनुहुन्छ कि यतिकै छोड्नु?
होइन, म छोड त्यस्तो होइन, त्यो तपाईँले फेसबुक प्रधानमन्त्री भनेर मैले हुन् भनेर म दाबीको साथ अझै फिर्ता लिने होइन कि फेसबुक प्रधानमन्त्री हुन्, तपाईँले लेखेर राख्नुहोस्।
यो अनकट हुने, यो काटिँदैन है सर। हस्, नमस्कार, समय समाजका लागि।
नमस्कार, धन्यवाद।